अध्यक्षज्यू, यसैगरी केन्द्रीय अध्यक्षज्यूहरू, महिला अनि पुरुषतर्फका र सम्पूर्ण विशिष्ट अतिथिगण र हजुर पत्रकारज्यूहरू र सहभागी आमा दिदी बहिनी मान्यजनहरूमा र साना साना भाइ बहिनीहरूमा मेरो हार्दिक हार्दिक अभिवादन, नमस्कार। साथै च्यु ल्होसारको सम्पूर्णमा हार्दिक शुभकामना, आशीमाला भनेर यहाँहरूलाई मेरो हृदयबाट सबैको सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। आज थोरै घाँटीले साथ त दिएको छैन, रुगा अलिकति खाँसी र ज्वरोको कारणले, तथापि आज मैले यो अवसर पाएकोमा म आफूलाई अहोभाग्य ठान्छु। म एउटा तमुको छोरी जसले आज आफ्नो तमुहरूको माझमा च्यु ल्होसार मात्रै होइन, अन्य धेरै वर्षको यो लोसारहरूमा मैले क्रमिक रूपमा यहाँ आएर आफ्नो शुभकामना आशीमाला टक्र्याउने अवसर प्राप्त गरेको छु। त्यसको लागि म आयोजकलाई, विशेष आजको आयोजक लगायत अन्य आयोजकहरू जहिले मलाई बोलाउनुहुन्छ सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। मलाई आजको यो तातो एकदम रापिलो घामसँग हजुरहरूसँग यो नृत्य हेर्ने ठुलो रहर हुँदा हुँदै पनि जान मन नलागेर पनि मलाई जान बाध्य बनाएको छ परिस्थितिले। जनप्रतिनिधि जो छु, कहिले कतै तालिम लिन जानुपर्छ, कहिले कतै कसैलाई केही कुराहरू आश्वासन दिन जानु पर्दो रहेछ। सिक्दैछु, काम गर्दैछु, जान मन नहुँदा नहुँदै पनि आज पनि फेरि मलाई यहाँनिर एउटा त्यस्तै संवादको एउटा कार्यक्रम रहेछ, मैले छुट्टी मागेको दिनु भएन, साथीहरूले बोलाउनु भएको छ, त्यसैले मैले दुईवटा मात्रै यो नृत्य हेर्ने अवसर प्राप्त गरेँ। असाध्यै राम्रो नृत्य देखाउनु भएको छ। जुन किसिमको एउटा सांस्कृतिक अन्तर प्रतियोगिता यहाँले नृत्य प्रतियोगिता राख्नु भएको छ, म यसैलाई जोडेर के भन्छु भने यो हामी भित्रको एउटा रमाइलो यो लोसारलाई हामीले जुन मनाउने क्रममा यो नृत्य राखेका छौँ, तर यसैलाई एउटा मैले विषय बनाएर मेरो भावना यहाँनिर राख्न चाहन्छु। हामी भित्रको यो किसिमको जुन किसिमको अन्तर प्रतियोगिता छ, यसलाई चाहिँ हामी स्पष्ट प्रस्फुटन गरिरहेका छौँ, तर हाम्रो अबको प्रतिस्पर्धा भनेको बाहिरी समाजसँग छ। हाम्रो अबको प्रतियोगिता भनेको अन्य अरू जातिहरूसँग पनि छ। अन्यहरूको प्रगतिलाई हेरेर, अन्यहरूले गरेको आफ्नो विकासको गतिलाई हेरेर, अन्यले गरेको राम्रो कामलाई हेरेर हामी सम्पूर्ण तमु जातिहरूले पनि अब यही मुलुकमा, यही राष्ट्रमा, यही समाजभित्र, यही टोलमा, यही जिल्लामा बसेर केही न केही उत्कृष्ट काम गर्नु परेको छ। हाम्रो अहिलेको यो अन्तर प्रतियोगिताले हामीलाई त्यो ऊर्जा प्रदान गर्न सकोस् भन्ने म हार्दिक भगवान नमो बुद्धसँग, हामी सम्पूर्ण गुरुजनहरूसँग अनुरोध प्रार्थना गर्न चाहन्छु। वास्तवमा अहिले यो पेलु सङ्घ एउटा 11 नम्बर वडाको एउटा हाम्रो लागि एउटा गर्वको विषय छ। धेरै तमु जातिहरूको सङ्घ संस्था यहाँ आबद्ध भएका छन्। मैले थोरै जानकारी प्राप्त गरेँ। 28वटा सक्रिय रूपमा रहेको 33वटा संस्थाहरू यहाँ आबद्ध भएको पनि मैले थोरै जानकारी लिएको छु। त्यो मध्ये अझै सक्रिय भएर काम गर्ने पेलु सङ्घका सम्पूर्ण नेतृत्ववर्गलाई देख्दा मलाई असाध्यै खुसी लाग्छ। म उहाँहरूलाई धेरै सम्मान गर्छु। उहाँले आफ्नो जातीय धर्म, संस्कार, परम्परा, भाषालाई संरक्षण गर्नको लागि, सम्वर्धन गर्नको लागि, यसलाई जोगाएर यसबाट नयाँ पुस्तालाई हस्तान्तरण गर्नको लागि एउटा आफ्नो ठुलो सम्पत्तिको रूपमा, एउटा धरोहरको रूपमा यसलाई जोगाउनको लागि जे जति भूमिका निर्वाह गरिरहनु भएको छ त्यो असाध्यै सराहनीय छ, प्रशंसनीय छ, सम्माननीय छ। यस्ता व्यक्तित्वहरूलाई हामीले आफ्नो समाजबाट त हामीले सधैँ मान्छौँ, हामीले उहाँलाई आफ्नो नाता कुटुम्ब अनुसारको उहाँहरूलाई आफ्नो भावनाहरू पनि व्यक्त गर्छौँ, हामीले उहाँहरूलाई नमस्कार गर्छौँ, हामीले उहाँलाई सेवाढोक गर्छौँ। तर त्योभन्दा पनि हामीले यस्ता व्यक्तित्वहरूलाई पनि अझै चिनाउनु पर्छ भन्ने मलाई लागेको छ। त्यसैले मैले कुनै एउटा परिकल्पना पनि गरेको थिएँ कुनै समयमा, सायद यही लोसारमा पुरा हुन्छ कि जस्तो मलाई लागेको थियो। मेरो अस्वस्थता र विविध कामले गर्दा मैले त्यो कार्यक्रम व्यक्तिगत रूपमा आयोजना गर्न खोजेको कार्यक्रमलाई मैले अलि समयमै गर्न सकेको छैन, तर म सोच्दैछु मेरो व्यक्तिगत रूपमा यस्ता व्यक्तित्वहरूलाई हामीले अहिले नै सम्मान गर्नुपर्छ, अहिले नै माया गर्नुपर्छ, जसले विदेशमा रहेर लामो समयदेखि विदेशी भूमिमा रणभूमिमा लडेर जुन युद्धबाट पनि आफ्नो ज्यान बचाएर जुन रगत पसिना बगाएर ल्याएको आर्थिकबाट यहाँले यो देशलाई सिँच्नु भएको छ, यो देशको धरतीमा लगानी गर्नुभएको छ, यो देशमा आएर बसेर नयाँ पुर्खालाई आफ्नो जातीयताको बारेमा सद्भाव बढाउनको लागि, प्रेम बढाउनको लागि, जिम्मेवारी बढाउनको लागि अग्रसर भएर लाग्नु भएको छ। म विशेष त उहाँहरूलाई हृदयबाट जोरदार ताली बजाएर एकपल्ट सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यस्ता व्यक्तित्वहरू भनेपछि अरू सबै यहाँ अगाडि नेतृत्व गर्ने हाम्रा विशिष्ट महानुभावहरू लगायत हजुरहरू सबैले आफैले म म भन्न सक्नुहुन्छ। सबैले आफ्नो प्रकारको यो जातिको लागि जुन किसिमको योगदान दिनुभएको छ त्यो असाध्यै ठुलो योगदान छ। म हृदयबाट यसलाई असाध्यै बढी सम्मान गरिरहेको छु, गर्न पनि चाहन्छु सधैँ नै। र अब रह्यो कुरा हामीहरूले गर्नुपर्ने आगामी दिनका कामहरू के के हो त? यो आफ्नो संस्थाले, हाम्रो पेलु सङ्घले मात्रै यसले जातीय धर्म परम्परा भाषालाई पहिचानलाई मात्रै होइन, यसले परिवर्तित समाजसँग आफूलाई हातमा हात काँधमा काँध मिलाएर लैजानको लागि पनि भूमिका खेलेको छ, खेल्नुपर्छ। यसले मात्रै हामीले मौलिक हाम्रो संस्कृतिको जगेर्नामा मात्रै यसले केन्द्रबिन्दु रहेर काम गरेको छैन। यसले अब आउने नयाँ पिँढीलाई, नयाँ पुस्तालाई सुहाउने, उहाँहरूलाई बुझाउन सकिने, उहाँहरूलाई हामीले कन्भिन्स गरेर यो बाटोमा ल्याउन सक्ने र आफ्नो जिम्मेवारी बोध गराउन सक्ने कर्ममा यहाँहरू असाध्यै बढी चनाखो भएर लाग्नु भएको मलाई महसुस छ। त्यसैले गर्दा हामी सधैँ नै हजुरहरूसँग हरेक कार्यक्रममा नभेटिए पनि, नरहे पनि, हरेक मिटिङमा हामी सहभागी हुने अवसर प्राप्त नगरे पनि मनबाट हामीले बुझेका छौँ, मैले बुझेको छु। यदि पेलु सङ्घ जस्तै अन्य यस्ता संस्थाहरू धर्म संस्कृति पहिचानका कुरालाई उठान नगरिकन बसेको भए आज हाम्रो गुरुङ समुदाय विलीन भएर जान्थ्यो होला। आज यो सुन्दर नगरी पोखरामा गुरुङहरूको यत्रो ठुलो माताहत, यत्रो ठुलो जुन किसिमको एउटा भेल बग्छ, बाटोदेखि लिएर हरेक ठाउँ ठाउँको कुना कुनाको घर घरमा जाँदा हामीले देख्छौँ सुन्दर चटक्क परेको घर, सफा घर, सफा बाटो। यहाँ को बस्छ भन्दा त्यहाँ एउटा गुरुङ बस्छ, त्यहाँ एउटा भूतपूर्व सैनिक बस्छ भनेर भन्नको लागि अन्य जातिले पनि अहिले हिचकिचाउनु पर्ने छैन। सबैले बुझेको छ। गुरुङहरू सोझा हुन्छन् तर त्यसको साथसाथमा इमान्दार हुन्छन्। गुरुङहरू बहादुर छन्। गुरुङहरूले आफ्नो वीरताको गाथा ऐतिहासिक रूपमै विदेशमा गएर कमाएर आएको छ। त्यो मात्रै कमाइले हामीलाई खान पुग्दैन। हामीले अब यो देशको माटोमा केही न केही गरेर अझै बाँकी जिन्दगी बिताउनु छ। त्यसको लागि हामीले अबको नयाँ सङ्घीय संरचना अनुसारको यो देशको नयाँ विकास र समृद्धि र हामीले सोचेको जस्तो नयाँ नेपालको सपनालाई साकार गर्नको लागि घर घरबाट मन मनबाट लाग्नुपर्छ। म अहिले यति बेला हजुरहरूको एउटा चेली, हजुरहरूको कसैको छोरी होला, कसैको म बुहारी, कसैको म दिदी, कसैको बहिनी, कसैको आन्टी हुन सक्छु। मैले आज यो प्रतिनिधित्व गरेर यो ठाउँमा पुग्नुको पछाडि हजुरहरूको पनि ठुलो आशीर्वाद छ। हजुरहरूको आशीर्वाद नपाएको भए सायद आज म समानुपातिकबाट यहाँ आउने थिएन होला। त्यसैले मलाई पूर्ण विश्वास छ, हामी यति बेला कुनै पार्टीभन्दा माथि उठेर आफ्नो समुदायको हितको लागि सधैँ एउटा झुन्ड भएर आफ्नो नयाँ पुस्ताको लागि चिन्तन मनन गरिरहेका छौँ। तर त्यो भित्र हामीले बुझ्नुपर्छ, सम्माननीय यहाँ धेरै मैले मान्नुपर्ने, मलाई अहिले यति बेला ठुलो पद भएका हाम्रो यो देशका ती पदधारी व्यक्तित्वहरू भन्दा पनि आजको दिनमा मेरो यहाँ थपै सम्माननीय हुनुहुन्छ। हजुरहरूलाई म भन्न चाहन्छु, यति बेला एउटै कुरामा हामी कता कता अलि अझै बुद्धि पुर्याउन कमी भएको हो कि भन्ने मलाई महसुस हुन्छ। त्यो कुरा म ठुलो स्वरले मेरो ठुलो विचारले भनेको होइन, मेरो सानो तपाईँको छोरी, तपाईँको बहिनीले भनेको भनेर सोच्नुहोला। मलाई लागिरहेको छ अझै हामी एकतामा थोरै पछाडि परेका छौँ। अझै हाम्रो एकतामा ठुलो बल पुर्याउन जरुरी छ। यस्तो एकता जुन एकतामा कसैको पनि विचारले त्यहाँनिर चाहिँ प्रश्रय नपाओस्। विचार सामूहिक हुनुपर्छ, एउटाको विचारले प्रश्रय पाउने होइन। सामूहिक विचार, बाहुल्यता, बुद्धिजीवीको विचार, सर्वश्रेष्ठ व्यक्तित्वको विचार, जसले ज्ञान, विज्ञान, साहित्यदेखि लिएर यो देशको विकासको गतिलाई, यो जनमानसको, जातीय हाम्रो सम्पूर्ण तमुहरूको हिजोको मूल थलो यो ठाउँको हरेक अस्तित्वलाई पहिचान गरेका व्यक्तित्वहरूको विचारलाई हामीले सम्मान गर्नुपर्छ। त्यो कुरामा हामी सबै कन्भिन्स हुनुपर्छ। कसैले के भन्ने, कसैले के भन्ने भन्यो, सुन्दा सुन्दा अनि मलाई पनि कहिले कहिले कता कता अप्ठ्यारो लाग्छ। कसैले भन्छ तपाईँहरू लोसार भन्नुहुन्छ कि लोसार भनिदियो, तर आज खुसी लाग्यो लोसार मात्र लेख्नु भएको छ। कुनै ठाउँमा अप्लिक गरेर लोसार पनि लेख्नु भएको देख्दा हामीलाई बोल्नै अप्ठ्यारो लाग्थ्यो। लोसार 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 भन्दा यो किन कन्फ्युजन? अङ्ग्रेजीमा के हुन सक्छ, नेपाली यो पर्वती भाषामा देवनागरीमा के भन्न सक्छ, आफ्नो जातीय अर्थ त्यसले के लगाउन सक्छ? हाम्रो भाषा विज्ञहरूले, भाषाविदहरूले यसलाई स्पष्ट पारेर यसको अर्थ एउटै आइसकेपछि नाममा दुईटामा अब अन्कनिरहनु पर्ने आवश्यकता पनि छैन। यसमा म अनुरोध गर्न चाहन्छु, लोसार सकिहाल्यो, हामीले बच्चैदेखि भन्दै आएको लोसार, कसैले लोसार भन्नुभयो लोसारै भन्नुहोस्, केही अप्ठ्यारो पर्दैन। अर्थ त एउटै नै हो, गरिने प्रक्रिया पनि एउटै नै हो, त्यसमा किन विवाद? हामी गुरुङहरू सोझा हुन्छौँ भन्ने, हामीहरू इमान्दार हुन्छौँ भन्ने, हामी वीर छौँ भन्ने, कुनै कुरामा कायरता देखाउने, कुनै कुरामा हामी चाहिँ सङ्कीर्णता र अहम देखाउनु जरुरी छैन भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसैले नयाँ पुस्तालाई सिकाउन हजुरहरू सम्पूर्ण मान्यजनहरूले नै पहिला भूमिका देखाउनुपर्छ। म आफै पनि अहिले मेरो कामको अनुभवले भन्न चाहन्छु, हामीले नमुना देखाए सन्तानले सिक्ने हो, हामीले नमुना नदेखाए सन्तानले पक्कै पनि उदासीनता महसुस गर्न सक्छ। यो ठाउँमा यस्तै रहेछ, यस्तै त्यस्तै रहेछ, बरु विदेशै जाउँ, विदेशमै रमाउँ, विदेशमै खाउँ भन्दा भन्दा